1xBet चाहिँ एउटा ट्रस्टेड बेटिङ कम्पनी हो, जुन चाहिँ La Liga football club of Barcelona जस्तो ठुलो क्लबसँग आफ्नो पार्टनर रहेको छ। 1xBetमा एउटा इभेन्ट चलिरहेको छ नो रिस्क बेट भन्ने, जहाँ बेट लगाउनु भयो भने तपाईँले बेट लगाएको टिमले हारे पनि पैसा रिफन्ड हुन्छ। जसको लागि हाम्रो प्रोमो कोड रामहरि युज गरेर हजुरहरूको फर्स्ट डिपोजिटमै 100% बोनस पनि पाउन सक्नुहुनेछ, जसमा 20,000 भन्दा माथिको लागि 130% बोनस पाइन्छ। प्रोमो कोड र रजिस्ट्रेसन लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ।
छुच्ची सासु।
तँलाई कुलङ्गार्नी यहाँ दुध खान लागेको देखि देखेर जम्मै धुलो यहाँ उडेर गयो।
आमा एकदम पोल्यो नि, मर्न आँट्यो नि आमा।
चुप लाग, तेरो लोग्ने र ससुरालाई उचालेर यहाँ ल्याइस् भने तँलाई खै खै भुत्लाएर यहीँ गरिदिन्छु।
होइन, एक बिहानै के पो फेरि?
केही होइन बाबु, तेरो स्वास्नीलाई एक गिलास दुध खा भनेको यहीँ पातलो भनेर पोखी।
पातलो?
अँ
मैले झन् आज एक थोपा पानी हालेको थिइनँ, कसरी दुध पातलो भएछ?
अब यसको भाग पोखिहाल्यो, अब पातलै भए पनि तताएर आइदिए म खान्छु।
हस्, म फेरि तताएर ल्याउँछु।
ल ल जब तताएर। होइन, यो दुधलाई बाक्लो पार्ने चाहिँ कसरी अब?
यता सुन्न बाबु, हिजो भैँसीले टन्न पानी खाएको थियो, त्यही भएर पातलो दियो होला क्या।
ए आमा पनि नचाहिने कुरा गर्नुहुन्छ, कहीँ त्यस्तो नि हुन्छ? अब भैँसीले धेरै पानी खाएर दुध पातलो दियो अरे। ल म त भगाएर पल्टाउँछु गएँ।
तेरो लोग्ने स्वास्नीलाई कसरी ठिक पार्नुपर्छ मैले जानेछु। यो घरबारी मेरो हातमा त परोस् न।
आमा दुध लिनु।
फेरि धुलो उडाउने होस् कि यो कुरा फेरि भरे लोग्नेलाई लाइस् भने म जस्तो नराम्रो कोही हुँदैन, बुझिस्?
किन लाउँथे र आमा, गल्ती मेरै हो। हजुरले दुध खाइरहनु भएको देखेन अनि धुलो पऱ्यो। तर आमा भतभत पोलिरहेछ।
मन तातो थियो र बचिस्। यो घरमा बस्ने हो भने मेरो नियममा चल, नत्र त म जस्तो नराम्रो कोही हुने छैन, बुझिस्?
हस् आमा, म भान्सामा जान्छु।
हेर नानी, यसै ऋण उसै ऋण बुढो भैँसी किन भने जस्तै अब तिम्रो उमेर छिपिसक्नु लाग्यो, रामहरि पनि बुढो भइसक्यो। यही लकडाउनको बेला कुरा मिला ट्याकटुक पार्ने हो कि भनेर के नानी?
अब यो कुरा त मलाई भन्दा बढी तपाईँकै छोरालाई सोध्नु न काकी। त्यही पनि यो लकडाउनको कारणले गर्दाखेरि बा आमा दुइटै सहरतिर फस्नु भएको छ, उहाँहरू नआइकन त केही कुरा गर्नै मिल्दैन।
एकचोटि तिम्रो बाबुआमालाई फोन गरेर हेर न, अब यस्तो बेलामा बिहा गर्यो भने तिम्रो पनि खर्च सर्च जोगिने, हाम्रो पनि पैसा सैसा खर्च नहुने के अरे?
बाबा मम्मी नै नभइकन म बे गर्छु होला त काकी? त्यही माथि यस्तो कोरोनाको महामारी छ, किन हतार गर्नुभएको?
हतार तिमीलाई नभए पनि मलाई भयो क्या। अब यस्तो बुढेसकालमा पानी ततार दिने मान्छे पनि कोही भएन।
यत्रो वर्ष त कुर्नुभयो, अब 2-4 महिना अझै कुर्नुहोस्। त्यही माथि रामहरि र मेरो त यो बिहेको बारेमा केही कुरै भएको छैन।
किन छैन? अब गाउँलेहरू पनि गाई गई कुरा काट्न थाले हन्, फेरि रामहरूले पनि तिम्रो राम्रै प्रशंसा गरिराखेको छ के। तिमीहरू दुईजना 24 घन्टा हल गरू झैँ नारिएर हिँडेको मैले नदेख्या हो र?
काकी, एउटा साथीले अर्को साथीको प्रशंसा गर्नु कुनै ठुलो कुरा होइन। त्यही माथि रामहरि र मैले एकअर्कालाई त्यस्तो नजरले कहिले हेरेको पनि छैनौँ।
अब हेर्न थाल न त, के बिग्रिया छ र? आजैदेखि हेर्न थाल क्यारे।
ठिक छ काकी, मेरो निर्णय म पछि दिन्छु, पहिला रामहरिले के भन्छ त्यसको बारेमा तपाईँले सोध्नु।
म बिहे गर्ने पक्षमा छैन काका। आफ्नै ज्यान त पाल्न धौधौ भएको बेलामा म बिहे गर्छु होला त?
हुन त हो बाबु, यस्तो भोकमरीको बेलामा आफ्नै ज्यान पाल्न त गाह्रो छ, स्वास्नी ल्याएर कसरी पाल्नु फेरि हे बाबु?
अब त्यही त भने नि, आफू त बेरोजगार, ज्यान पाल्नै धौधौ छ, अब त्यो बिहे गर्ने खर्चले त 6 महिनाको रासन टर्छ।
के गर्नु, आफ्नो त स्वास्नी नै परि हन्तकारी, त्यसमाथि नि त्यो झड्केली छोरी काहीँ नभए खानको लागि आएर बसिरहेछ।
जे होस् तपाईँको परिवार चाहिँ बन्दैछ है काका।
अब छोरीको कमी थियो, झड्केली छोरी आई, अब झड्केलो छोरो पनि कहिलेतिर आइपुग्छ।
लकडाउन नभए त त्यो आउन पनि बेर थिएन। धन्न यो लकडाउन भएको छ, आनन्द भएको छ।
अब तपाईँको घडेरी र सम्पत्ति चाहिँ चिरा चिरा पार भाग लाउनु भयो नि। अब
के को भाग्ने, आफूले जन्माएको मेरो छोरी हो र त्यो। 2-4 दिन बसे त्यहाँबाट घोक्राएर निकालिदिन्छु।
तिमीलाई नै कान्छीले निकाली भने के गर्छ है काका? वनसाङ्लोले घरसाङ्लो खान्छ भन्ने कुरा थाहा छ कि छैन?
हो बाबु, तिमीले यो कुरा ठिक गर्यौ, हुन पनि सक्छ।
अनि खाना पकायो त बुढी?
अँ, अघि नै पकाइसकेँ।
हेत्तेरी, मै यति खनिसकेर जब दुई चार डोको मोल त यहाँ खनाएर आइहाल्थेँ नि, तिमी किन आएकी?
अँ, हजुरलाई एक्लै काममा दलाएर म घरमा बस्न सक्छु? त्यही माथि म हजुरलाई एकछिन नदेख्दा बौलाउँछु।
यति धेरै माया गरेको पनि राम्रो होइन बुढी। लोग्ने स्वास्नीमा त झगडा भइरहनु पर्छ रे, अगुल्टो पनि कहिलेकाहीँ नठोसी बल्दैन रे। यदि यति धेरै माया सधैँ गरिरह्यो भने हामी पनि चाँडै छुट्नुपर्छ रे।
कसले भने हजुरलाई यो नचाहिने हावा कुरा? यो त माया नगर्नेहरूले बनाएको कुरा हो, बहाना हो। म हजुरसँग कहिल्यै झगडा गर्न सक्दैन। के हजुर मलाई गाली गर्न सक्नुहुन्छ?
अह, तिमीले गल्ती नै गरे पनि म एकचोटि मात्र होइन हजारचोटि पनि तिमीलाई माफ दिन सक्छु, बुझ्यौ?
मैले ठुलै गल्ती गरेँ भने त हजुरले मलाई बेसरी कुट्नुहुन्छ होला नि।
अह, त्यो त कायरले हो श्रीमती कुट्ने। बरु एक्लै आँसु पिएर बस्छु, छातीमा दन्ती आगो सहन्छु। यदि पीडा खप्नै सकिनँ भने टाढा जान्छु, तर तिमीलाई कहिले पनि हात छोड्दिनँ, बुझ्यौ?
के कुरा गर्नुभयो होला? यदि म पागल नै भएछु भने, मेरो दिल दिमागले काम गर्न छोड्यो भने अनि मात्रै मबाट केही गल्ती होला। तर म यो हालतमा नि कहिले हजुरको मन दुखाउने छैन, बुझ्नुभयो नि?
मलाई थाहा छ बुढी, म कहिलेकाहीँ रुखो बोल्छु, कहिलेकाहीँ झर्केर बोल्छु, त्यो बेला तिम्रो चित्त दुख्छ होला है।
हे, मलाई हजुरको सबै बानी थाहा भइसकेको छ। हजुरको मनमा पाप छैन क्यारे? झन् हजुरले कहिलेकाहीँ मलाई झर्किएर बोल्दा त माया गरे जस्तै लाग्छ मलाई त।
खै माया गर्न त जानुला नजानुला, तर कहिलेकाहीँ धेरै माया गरेको मान्छेले पनि साथ छोडेर जान्छ रे भन्छन्। तिमी त्यसो त गर्दिनौ नि है?
खै अरूले के गरे मलाई थाहा छैन, बरु म मर्छु तर हजुरको साथ छोड्दिनँ, जतिसुकै दुःख कष्ट आए पनि।
दुःख त हाम्रो जिन्दगीमा धेरै आउने सङ्केत पाएको छु बुढी मैले, तर म जिन्दगीमा जानेर तिमीलाई कहिले पनि दुःख दिन्न। तर खै यो जिन्दगीले मार्छ कि झैँ लागिरहेछ। यदि यो जिन्दगीमा पीडा खप्न नसकेर मै पहिला मरे भने चाहिँ थाहा छैन।
हेर के हँसु बोल्नु भएको, मलाई रुवाउन खोज्नु भएको हजुरले। मर्ने भए बरु दुवैजना सँगै मरौँ न।
तर पनि कुसुम, कालको के ठेगान र? अहिले त झन् कालको उत्सव चलिरहेछ। यो बेलामा दुईजना मरिन्छ या बाँचिन्छ के थाहा।
होइन है आमा, त्यो भाउजू भनाउँदी त घरमा पनि छैन, काम मुन्टी छ, भोक लागेर मर्न लागिसक्यो, भात पस्किने मान्छे छैन।
भर्खर यतातिर मुन्टिँदै थिएँ, अब गयो नि लोग्नेलाई उचाल्नलाई।
त्यो त काली नागिन जस्ती छ है आमा, यसो बचेर बस्नुहोस्।
त्यो नागिन भए म सपेर आउँ, त्यसको बिख झारेर हत्केलामा कसरी नचाउनु पर्छ सबै कुरा मलाई थाहा छ।
त्यसले डस्न नपाउँदै त्यसको विष झार्नुपर्छ।
ठिक भनिस् तैँले, त्यो जगल्टे मेरो पोइ भनाउँदोलाई पहिला मुठीमा लिएर सम्पत्ति हात हात पारौँ।
यो झड्केलो बाउ पनि छोरो भनेपछि सुरुवालमै पिसाब फेर्ला जस्तो छ आमा। खुरुक्क छोरा बुहारीलाई भिन्डाइ राख्थे भन्नु न आमा।
पहिला भएभरको सम्पत्ति हातमा नपारी भिन्दो राख्नुहुन्न। यी जम्मै सम्पत्ति मेरो नाममा एकहोरो त बनाऊँ न।
जे गरे नि गर्नुहोस् आमा, तर सबै सम्पत्ति तपाईँको नाममा हुनुपर्छ। यसपछि तिनीहरूलाई सानो टुक्रा जग्गा दिएर अनि एउटा गोठ बनाएर भिन्डो राखिदिनुहोस्।
त्यसपछि त यो घरमा तेरो पनि अधिकार लाग्छ, बुझिस्? अनि कसले हेप्छ तँलाई?
आमा, तपाईँको नाममा जग्गा आयो भने अलिकति बेच्नुपर्छ है।
के को अलिकति परी आए सबै बेच्नुपर्छ। को बस्छ यस्तो ठाउँमा?
बेचेपछि मलाई एउटा स्कुटर किनिदिनु है आमा।
किन धन्दा माने कि स्कुटर मात्रै हो र तँलाई बिहा गरेर मैले यहाँ घर ज्वाइँ राख्छु।
त्यसै म उताको जन्म दिने बाउ छोडेर यहाँ आएको हो र आमा। त्यसले त कान्छी स्वास्नी भेटेपछि हामीलाई माया गर्न छोड्यो आमा।
अब कान्छी स्वास्नीले छोरी पाइ के अरे, अब तँलाई के गन्थ्यो त? म त्यसै छोडेर यहाँ आएको हो त।
हिँड्नुहोस् आमा, खाना खान जाउँ, म आफै पस्किन्छु, भोक लाएर मर्ने बेला भएछ होइन।
ल ल हामी टन्न खाने हो, तिनीहरू जतिखेर आउन आउनु।
होइन, यो बे गर्ने हतार तिमीलाई कि आमालाई? हँ,
होइन, तिमीले चाहिँ मलाई कोही केटै मान्छे नपाउनु जस्तो देख्यौ कि क्या हो?
कुरा त्यस्तो होइन क्या। अब यो बेला भनेको मान्छेले खान नपाएर त्यसै भोकभोकै मर्न लागिसके, अनि हामी चाहिँ बेभोज गरेर बस्ने।
मैले त तिम्रो आमाको कुरा पो सुनाएको, त्यही पनि अहिले मम्मी बुवा घरमा हुनुहुन्न, अहिले नै बिहे गर्ने कुरा त कसले गरे हो र?
कोरोनाले दुःख देला, यता बोलाउनु पर्छ नि। यस्तो बेलामा के सहर गएर बसिरहेको होला? बरु सहरभन्दा त गाउँमै सुरक्षित थियो त।
के पाएर गाउँ सुरक्षित हुनु नि? अब भारतमा कमाउन गएकाहरू गाउँ फर्केर पुरै गाउँ नै सङ्क्रमित बनाइसके।
यो कोरोनाले पनि धेरैको ज्यान लिएर जाने भयो। तिमी पनि यो लखर लखर गाउँ डुल्ने बानी छोडिदेऊ, बरु सुरक्षित भएर घरमै बस।
अर्कालाई भन्न जानेले आफै थपक्क घरमा चुप लाएर बस्ने। त्यो त मैले सामाजिक दूरी कायम गरेर सुरक्षित मापदण्ड अपनाएर हिँडेकै छु नि।
त्यो त तिमीले मुखमा मास्क नलाएको देख्दै थाहा पाइहाल्यो नि।
होइन, कता जान लागेको के अरे एकै बिहानै बुढाबुढी?
अब त्यहाँ अलिकति बारीमा मकै छर्नु थियो, मल पनि अलिकति घोप्टाउनु थियो, त्यही गराएको।
हो र?
अनि हजुर चाहिँ कता लानु भयो काकी?
के गर्नु बाबै, नुन तेल सकिएर पसल जान लागेको, 3 दिन भइसक्यो, सधैँ भोलि मात्रै आइज भन्छन् के अरे।
कालो बजारी गर्न पल्केका ल्याउनीले त्यही पसलबाट लुसु लुसु सामान ल्याइरह हामीले देखिरहेछौँ।
महिनावारी रासन खानेलाई चाहिँ दिनका दिन दिने रहेछन्, हामी चाहिँ डबल पैसा दिन्छु भन्दा पनि दिँदैनन् के अरे।
मौकामा उपभोक्तालाई मारेर गम्म कमाउन पल्केका यस्ता भातमाराहरूलाई प्रशासनले समाउनु नि।
समाको समय हो, सबै खान पल्केका त हुन् नि। अब नेतालाई कुर्सीको लडाइँ गर्दैमा फुर्सद छैन। हामी गरिब जनता भोकै मरौँ कि बाँचौँ, उनीहरूलाई के मतलब?
तैपनि यसो पसलसम्म एकचोटि पुगेर आउँछु, दिइहाल्छन् कि क्या अरे।
ल ल काकी, आफ्नो मनको सन्तोष पुऱ्याएर आउनुहोस्।
ल ल ल ल हुन्छ है, ल ल ल।
ल भित्र जानु।
के छ काका, बिहान बिहान कता गएर आउनु भयो टाढै?
ओहो नानी, कहाँ जानु, संसार बन्द छ, कतै केही छैन। यो बिहानको एकचोटि चिसो हावा खाउँ भनेर पिपलको बोटा हावा खाएर आएको नानी म त।
त्यो कुरा त ठिकै हो, तर यस्तो बेला गाउँ गाउँ डुलेको, जसलाई पाए त्यसलाई भेटेको चाहिँ राम्रो होइन।
यो त सबैले अटतिर उपदेश दिने मात्रै हुन्, व्यवहारमा उतार्ने कोही होइनन्।
किन होइन? अब सबैले लागू त गरि नै रहेछन् त, सारा जनता कोरोनासँगै लड्न भनेर घरमै बसिरहेछन्।
भएको नभएको नक्कली पास लिएर हिँड्ने मान्छे डुल्ने मान्छे डुले डुले छन्। गरिब सोझा हामी जस्तालाई मात्रै लागि त हो नि यो कोरोना।
रोगले धनी गरिब त भन्दैनन्, तर यहाँ मान्छेहरूलाई नपरुन्जेल र नचेतुन्जेल चाहिँ हिँड्छन् नै। यो पटकको कोरोना साह्रै ज्यान मारा र खतरनाक छ रे।
यो ज्यान नि यो लकडाउनले बर्बादै गरिगयो नि नानी। हामी गरिबलाई त अब बाँच्नै गाह्रो भयो। धनी मान्छेहरू मस्तसँग खाएका छन्, लाएका छन्, रमाएका छन्, हाम्रो त गुन्जादै छैन नानी अब।
अब तपाईँलाई नि के को पिर र काका? अब काकीले भन्नुभयो तपाईँहरूको त भकारीभरि धान र मकै छ रे भन्दै गाउँभरि चुट्दै हिँडेका छिन्, त्यही खाएर बसे भइगयो नि।
ल ल, त्यसको कुरा त्यस्तै हो।
आमा, नुन तेल लिन जान्छु भनेर हिँडेको मान्छे पाउनु भएन, हात त खाली देख्छु त।
कहाँ पाउनु बाबु, तपाईँ अलि ढिला आउनुभयो, सकियो भने के अरे पसलले त।
त्यसको बाजे हिजो बेलुका चाहिँ अहिले सक्यो, भोलि बिहान चाँडै आउनुहोस् अनि दिन्छु भनेको नि त्यसले।
हो नि त, त्यसैले गर्दा बिहान जुरुक्क उठेर चिया पनि नखाइ गएँ, सब बर्बाद भयो बाबु।
यो कालो बजारीलाई पनि भाटे कारबाही नहानी नहुने भयो। अब के गर्नु, सरकार टुलु टुलु हेरेर बस्छ।
अब अहिले कुर्सीको लडाइँ लड्न छोडेर कसले त हाम्रो दुःख हेर्छ? उही भोट चाहिँदा मात्रै हो नेताहरूले हामी गरिबलाई सम्झिने त।
अब यो कालो बजारी र महँगी नियन्त्रण गरे पनि जनताले जय जयकार गर्ने थियो नि आमा।
अब भइगयो बाबु, यो कोरोनाले भन्दा पनि भोकले चाहिँ मरिन्छ क्यारे। ल अब तेल नपाए पनि गुन्द्रुक सुन्द्रुक साँधेर खाउला ढेँडो, हिँड्जाम अब घर।
ल आमा।
ल ल जाऊँ, ल ल।
होइन, घरमा त चकमन्न छ त, बा आमा बहिनी कोही छैनन् घरमा?
खै बुढो कोही पनि हुनुहुन्न, चुक्कुल लाउनु भएको छ, खाना खाएर हिँड्नु भएछ। खाना पनि हेर्नु न यति राखिदिनु भएको छ, हजुरले खानु कि मैले खानु?
नपुगे बसाल न त, आधी पेट त के खानु र, बरु त्यो अलिकति भात छ भने होइन, तिमी खाँदै गर। अब तिमीलाई खाना पकाउन अल्छी नै लाग्छ भने म खाना बसाल्छु, अनि त्यसपछि दुईजना बुढाबुढी फेरि बाँडेर खाउँला, हुन्न र?
हेर्नु न बुढो, नुन तेल चामल पिठो सबै आमाले आजभोलि खटाउन थाल्नु भएको छ। बिहान जति निकालिदिनु भएको थियो नि त्यो सबै पकाएको, तर केही पनि छैन अहिले। फेरि रासन राख्ने कोठामा पनि चाबी लाउन थाल्नु भएको छ।
हे तेरी, तिमीले पनि आमासँग एउटा चाबी मागेर राख्नु पर्दैन। त्यत्रो काम गरेर आयो, तिमीले त्यत्रो मोल बोकेका छौ, मैले त्यत्रो बारी खनेको छु, अब भोक भोकै मर्ने भइएन।
ए बुढो, पहिला भित्र त हिँड्नु, यति यति भात छ, हजुरलाई पुग्छ होला। म हिजोको दुईटा बासी रोटी छ त्यही खाउँला के, आउनु।
ल जे गरे नि गरौँ, ल पहिला भित्र हिँड, बाँडेर खाउँला।
ल ल
अब कति छ खै खाना चाहिँ बढी।
ल, हेर्नु त बुढो खाना त।
अब के भात राख्दै होला यो? यो त केटकेटीलाई नपुग्ने दुई गाँस पनि छैन त। अब तिमी खाने कि म खाने यो?
हजुर खान्न बुढो, म यहाँ बासी रोटी छ त्यही खान्छु। ल ल, रोटी त छैन त बुढो।
बासी रोटी पनि कसले लग्यो त? यति जा भात भयो त। बिरालो छ्याप छ्याप्ती डुल्छ न, त्यही बिरालोले पो रोटी लग्यो कि?
आ बुढो, यति चाहिँ अब दुई गाँस भात छ, हजुर नै खानुहोस् के, म त यसै पनि भोक खप्न सकिहाल्छु नि। खानु।
सँगै मर्ने सँगै बाँच्ने, दुःख सुख आधा आधा बाँड्ने भएपछि अब यो खाना पनि आधा आधा खानु परेन? ल आ गर त।
नै के बुढो, हजुर खानु।
तिमीलाई मेरो कसम, तिम्रो र मेरो सबै हक अनि अधिकार बराबर अनि आधा आधा भनेको होइन? त्यसैले त सबैले भन्छन् नि, तिमीलाई मेरो अर्धाङ्गिनी,
अर्धाङ्गिनी? अर्धाङ्गिनीको मतलब?
मेरो आधा अङ्गको मालिक नि। बरु म भोकै बस्न सक्छु कुसुम, तर तिमीलाई कसरी भोकै राख्न सक्छु भन त? अब जिद्दी नगरिकन यो खाना खाऊ। आ गर।
मलाई कति माया गर्नुहुन्छ है बुढो, हजुरको हातले खाएर होला, अरू बेला भन्दा पनि आज एक गाँस खाएर पनि म अघाएँ, टन्न भएँ। कति मिठो माया मिसिएको। ल बुढो, अब हजुर पनि खानु।
तिम्रो हात त झन् धेरै मिठो रहेछ, धेरै माया मिसिएको। सायद बिहेको दिन नि बाहुनले यसै गरी जुठो साटासाट गरेर माहोर किन खुवाउँछन् थाहा छ? यसै गरी बुढाबुढीमा दुःख पर्दा जुठो बाँडेर खाउन् भनेर।
अघिसम्म त धेरै भोक लागेको जस्तो भएको थियो, तर कसम भनेको अहिले त सबै भोक हरायो।
मलाई पनि त्यस्तै भएको छ कुसुम। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी भने झैँ मलाई त तिमी अघाएको अनि सधैँ हाँसी खुसी भएको देख्न पाए म टन्न भएर अघाउँछु, बुझ्यौ?
मुख हेरेर मात्रै पुग्ने भयो नि बुढो, कसैले पनि दुःख गर्न पर्थेन होला। मनले भनेर मात्रै हुन्न बुढो, यदि खाना खाएन भने शरीर कमजोर हुन्छ, अनि काम कसरी गर्ने?
कमजोर भए भओस्, मलाई केही फरक पर्दैन। बस भगवान्सँग यति मात्रै प्रार्थना छ, म मर्ने बेलामा तिम्रै काखमा मर्न पाऊँ।
अर्कै फर्की फेरि मर्ने कुरा के साँच्चै हजुरलाई मेरो माया लाग्दैन?
माया त कति छ कति हो मनमा। ल अब यो खाना सक्नु पऱ्यो नि, खाऊ।
म त खान्न, अब हजुर खानु, म त अगाइसकेँ।
सबै आधा आधा भने होइन अघि, जति खाने एक गाँस तिमी एक गाँस म।
नाइ के बुढो, म अगाइसकेँ, हजुर खानु न।
ल
साँच्चै आमा, दाइ भाउजूलाई हामीले यति राखिदिएको भातले अगाइहाल्नु त दुईजना।
नअगाए के भयो त? तैँले र मैले कोची कोची खाइहाल्यौँ। अब भात खाने बेलामा त बिरालीलाई लोग्नेको मुख हेर्न जा भनेर कसले भनेको थियो त?
दुईटा भएको रोटी पनि कुकुरलाई दे भन्नुभयो, अनि त्यो अलिकति उब्रेको भात पनि कुँडोमा हाल्दै भन्नुभयो। त्यो यति भातले अनि दुईजना अगाउँछन् र आमा?
त्यति त राख्न नहुने, तिनीहरूलाई बलियो बनाएर के काम? भोलि मैसँग कुस्ती खेल्न आउँछन्, तिनीहरूलाई त भोक भोकै मार्नुपर्छ, बुझिस्?
आमा, अनि भोको पेटले त्यत्रो खेतबारीको काम गर्न सक्लान् र तिनीहरूले?
नसके घर छोडेर जान्छन्। मैले चाहेको नि त्यही हो क्या अरे।
आमा, तपाईँको दिमागलाई नि मान्नै पर्छ बा। ल आमा, अब हामी पनि घरतिर जाउँ, बुवालाई पनि यसो फकाइ फुल्याइ गर्नु पर्यो नि त।
हिँड्न त हिँड, त्यसका लोग्ने स्वास्नीले के के गरे खान् हेर्न पर्यो।
ल जाउँ आमा, के बसिराख्नु, खुट्टा दुख्यो।
ल ल ल, आइए बाबा।
ल आमा।
ए बुढो त सुत्नु भयो क्या? बुढो, ए बुढो, बुढो निदाइसक्नु भयो?
कहाँ निदाउनु, मनमा अनेक कुरा खेलेर कहाँ निदाउनु।
ओहो, हजुरलाई कति भन्नु के बुढो, अनेक थरी मनमा कुरा नखेलाउनु भने होइन त?
अब तिमीले भनेर के गर्नु र, यसै पनि कुरा खेल्छ। साँच्ची तिमी आउन त निकै बेर लाग्यो, गोठतिर पसेर आयो क्या हो?
कहाँ हुनु, आमा र नानीको खुट्टा दुख्यो अरे, तेल लगाइदे भन्नुभयो, अनि तेल लगाइदिए, अनि निदाएपछि आएको।
त्यस्तो के काम गरेर आएछन् र तिमीले गोडा मिचिदिनु पर्ने? दलाका तिमीलाई सक्दिनँ भन्यौ?
उनीहरूको मुख लागेर सकिन्छ र? फेरि झट्केले भए पनि सासु र नन्द हुन्, म बुहारी हुँ, सेवा गर्दामा के हुन्छ त?
सेवा त गर्नुपर्छ, तर व्यवहार ठिक हुनु पर्यो नि। अनि बुवालाई औषधि र दुध दियो?
अँ, दुध र औषधि दिइसके। बुवा त अहिले एक निन्द्रा सुति पनि सक्नुभयो होला। बुढो बरु आउनु, म हजुरलाई पनि तेल लगाइदिन्छु। खै खुट्टा ल्याउनु त, आउनु।
पर्दैन पर्दैन पर्दैन, तिमी त्यत्रो काम गरेर आएकी छेउ, तिमी पनि त थाकेकी छेउ नि, चुप्लाएर सुत।
आ बुढो, भैँसीलाई सिङको भारी र गधालाई गरुङको भारी कहिले हुन्छ त? जब त्यति काम त गरिहाल्छु नि। अब हजुरको यो सबै लुगा खोल्नुहोस् त, म तेल लगाइदिन्छु।
नै बरु तिमी आफै दल, होइन भने म दल दिन्छु। तिमीलाई पनि कति थकाइ लागेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ, बुझ्यौ?
किन पापको भारी बोकाउँछ जस्तो लाग्यो? म हजुरलाई मेरो खुट्टा छुन दिए पो।
थ्यात लाटी, अहिलेको जमानामा पनि त्यस्तो कुरा गर्ने हो?
ए बुढो, यो त हाम्रो संस्कार हो के, अरूले मानुन् नमानुन् म त मान्छु क्यारे। हाँ बुढो, धेरै नचल्नु के, खै ल्याउनु, तेल लगाइदिन्छु म।
ल हेर कति जिद्दी है तिमी।
हो भने होइन भने अबदेखि मलाई बुढी नभन्नु नि फेरि।
उफ, तिमीलाई त बरु बत्ती निभाएर सुते पनि त हो नि। आऊ सुतौँ।
ए सुत्छ, आज त म सुत्न दिए त हो नि, मरै सुत्न दिँदिनँ।
किन तिमीलाई थकाइ लागेको छैन?
अह छैन, पहिला चिल्लो त घसौँ अनि त्यसपछि थाहा पाउनुहुन्छ।
भो त अब झन् माया लाएर माया गर्यो, के भन्नु र?
किन बुढो, हजुरले मात्रै मलाई माया गर्नुपर्ने, मैले चाहिँ माया गर्न नपाउनु? हे बरु खै ल्याउनु के, म अर्को गोडो पनि मिचिदिन्छु ल।
मलाई पनि पाप बोकाउने भयो है तिमीले। यो त अपराध हो, पाप हो।
अपराध होइन यो त मेरो अधिकार हो। के हजुरले मलाई जबरजस्ती गोडा मिच भने हो र? मैले राजी खुसीले पो मिचे हो त।
मेरो गोडा त तिमीले मिचिदियो, अनि त्यो तिम्रो गोडा चाहिँ कसले मिच्छ भन त?
मेरो गोडा त म आफैले मिच्छु, हजुरले मिच्नु पर्दैन।
भन्ने बेलामा चाहिँ हरेक कुरा आधा आधा भन्ने। तिमीलाई पनि म चिल्लो नलाई कहाँ छोड्छु र, पख न।
अह हुँदैन, म पो हजुरको श्रीमती भएर त। त्यही पनि म आज चिल्लो लाउँदिनँ, भोलि लाउँछु क्या।
अघि त रातभर सुत्न दिन्न भन्थ्यौ त।
ओ मासै, हजुरलाई थाहा छ हिजो के भन्नुभएको थियो?
हिजो रे
कस्तो के बुढो, आज हजुर रातभरि यहीँ सुत्नुभयो होइन, उता मलाई एक्लै छोडेर?
के गर्छौ बुढी? माली गाईलाई व्यथा लागेको थियो, अब ब्याउँछ कि भनेर रातभरि कुरेको, अहिलेसम्म बिहाको होइन। हेर त त्यहाँ।
ए घरको बुढी ठाडै राखेर हजुरलाई माली गाईको सुत्केरी स्याहार्न हतार भयो होइन? कहिलेकाहीँ लाग्दैन हजुरलाई आफ्नो बुढी पनि सुत्केरी होस्, बच्चा होस्, बच्चा खेलाउँ भन्ने रहर लाग्दैन?
होइन तिमीलाई के भएको छ? एक बिहान बौलाउन पो आँट्यौ। एक रात मैले के साथ छोडेको थिएँ, मनमा त अनेक कुरा खेलेछ होइन?
हजुर मसँग किन अनेकौँ बहाना गरेर टाढा हुन खोज्दै हुनुहुन्छ? किन हजुर मबाट खुसी हुनुहुन्न? मैले हजुरलाई खुसी दिन सक्दैन हो?
हेर बुढी, अहिले हामीले यस्तो हालतमा सन्तान बनायौँ। हेर बुढी, अहिले हामीले यस्तो हालतमा सन्तान जन्मायौँ भने साह्रै दुःख पाउँछौँ, बुझ्यौ? सन्तान जन्माउनै परे पछि सोचौँला के।
मलाई अरू कुरा केही पनि थाहा छैन। जति नै दुःख कष्ट पीर जे जस्तो भए पनि म भोग्न तयार छु, तर म छिट्टै आमा बन्न चाहन्छु। नत्र भने नि यो हाम्रो धन सम्पत्ति जति पनि छ नि अरूको हातमा परेको पत्तै हुँदैन।
त्यो षड्यन्त्रको डर त कता कता मलाई पनि लागिरहेछ।
त्यसैले त भन्दैछु बुढो, ढिला नगरौँ भनेर। तर आज सम्झनुहोस्, आजको रात भने हाम्रो लागि सुन्दर रात हुनेछ। ओ बुढो, के सोचिरहनु भयो? मोड चेन्ज भयो क्या तपाईँको?
मुड चेन्ज भएको छैन बुढी, तर यसरी हतारमा गरेको निर्णयले पछि फुर्सदमा पछुताउनु पर्ने हुनसक्छ, त्यसैले केही सोच्दैछु।
यदि अहिले ढिला भयो भने नि बुढो, यो घरको वंश छैन भनेर सासूले सबै सम्पत्ति बेचेर सकाइदिनुहुन्छ। त्यसैले म जसरी भए पनि आमा बन्न चाहन्छु।
हो, तिमीले ठिक कुरा गर्यौ। छोराछोरी जे सन्तान भए पनि हामीले अब बाआमालाई देखाउनै पर्ने भयो नि त।
त्यही त भने त, हजुर बुझ्नुहुन्न?
होइन, तेरो बाउ 4 बजे राति नै उठेर कता गएछन्?
मलाई के थाहा त आमा, तपाईँलाई थाहा हुनुपर्ने हो त।
अब यता गए पनि छैन, उता गए पनि छैन। असत्ती बुढो कि अन्तै सल्कियो कि क्या हो?
खै आमा, म आएदेखि तपाईँ पनि बुवाको कोठामा गएको देखाएको छैन, त्यही भएर गएँ कि के थाहा।
अब गयो नि के भयो त, पानी मरुवा रातभरि घुरेर सुत्न दिने होइन।
लौ नानी बुढो के भयो? लौ नानी बुढो के भयो हजुरलाई? बुढो बुढो के भयो? बुढो ल ज्वरो पनि आइरहेछ रनरन्ती। आमा आउनु न, ज्वरो पनि आइरहेछ, खोक्नु पनि भएको छ।
पक त्यहाँ, पक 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 पक, नछो भने सुनिनस्, यता आइज भने नछो भने सुनिनस्।
आमा आउनु न। बुढो के भयो? बुढो आमा आमा हेर्नु न आमा, आँखा पनि फुर्सो फुर्सो पार्नु भएको छ। आमा हस्पिटल लैजाउ न।
ओइ पक लौ न नि, कोरोना भित्र आएर सत्य नाश पारे यिनीहरूले। अब तँ पनि अलग्गै बस, हामीलाई छुने होइन, त्यसलाई त्यही छोडिदे।
आमा त्यस्तो नभन्नु न, हस्पिटल लैजाउ न त मर्नुहुन्छ उहाँ। आमा आमा त्यस्तो केही पनि होइन, मलाई थाहा छ हिजो कामको धपडीले गर्दा बिरामी हुनुभएको उहाँ। आमा हस्पिटल लैजाउ न, नानी एम्बुलेन्स बोलाउन, मर्नुहुन्छ उहाँलाई गाह्रो भइसक्यो।
कुसुम, अब तिमी टाढै बस, मलाई नछौ। अब मेरो कोरोना टेस्ट नगरिकन तिमी मलाई नछौ कुसुम। मेरो माथि जाने दिन आए जस्तो छ।
कोरोनाको टेस्ट केही पनि गर्नु पर्दैन, दाइमा सबै लक्षण देखिसक्यो। बरु दाइलाई गोठभित्र लगेर राख्थ्यौँ।
अब गोठभित्र राख्यो भने त्यत्रा गाई बस्तुलाई सर्दैन कोरोना, प्लास्टिकले बेरेर यहाँ राख्नुपर्छ बाहिर।
जो भनेर आएको उहाँ नै मर्ने बाँच्ने ठेगान छैन। उहाँ नै नभएपछि म बाँचेको के काम? यदि मर्ने नै हो भने म पनि उहाँसँगै मर्छु। बुढो उठ्नु,
र यो के गल्ती गरेकी तिमीले? मलाई किन छोएकी भन त? म त अब मर्छु मर्छु, तिमी पनि मर्छौ। यस्तो महामारी रोग चलिरहेको बेलामा मलाई छुने हो? जाऊ गएर त्यहाँ साबुन पानीले राम्रोसँग हात धौ, अनि यो कपडा पनि सबै छिटो फेर जाऊ, तिमी छुट्टै बस।
चुप लाग्नु, हजुरलाई केही पनि भएको छैन, केही पनि भएको छैन बुढो, हजुरलाई केही हुँदैन। अरूले नलगेर हुन्छ र म हजुरलाई हस्पिटल लान्छु। उठ्नु बुढो, म हस्पिटल लान्छु।
लानुस् लानुस्, त्यहाँ लगेपछि घरखेत पनि सबै जान्छ, न मान्छे फर्केर आउँछ।
आए आओस् नआए नआओस् बुढो, यदि कोरोनै हो भने पनि हामी कोरोनासँग लडौँला, यदि लड्न सकेन भने पनि सँगै मरौँला। तपाईँहरू हस्पिटल लानुहुन्न होइन? चिन्ता नगर्नु बुढो, म छन्जेल हजुरलाई केही पनि हुँदैन। म लान्छु बुढो हजुरलाई हस्पिटल। बुढो बुढो धैर्य गर्नु बुढो, म हजुरलाई हस्पिटल लान्छु। म छन्जेल हजुरलाई केही पनि हुन दिँदैन।
यो प्रदीपलाई र कुसुमलाई चाहिँ कोरोना पोजिटिभ छ जस्तो मलाई लाग्दैन हेर। अब मान्छेलाई सामान्य रुगाखोकी त लागिहाल्छ नि
ए हो रे भने, अहिले भर्खर दुईजना बुढाबुढी नै हस्पिटलतिर लागेका छन् रे।
भनेपछि ती बाँचेर आउने भएनन्। यदि घरमै बसेको भए त तैँले बाँच्थे कि।
अब अस्पताल त मरे नि बाँचे नि जानै परिहाल्यो नि। अब डाक्टरभन्दा ठुलो हामी हो र?
डाक्टरलाई भगवान भन्ने मान्छे पनि अहिले डाक्टरलाई नै सरापिरहेछन्। डाक्टर र प्राइभेट अस्पताल मिलेर नै मान्छेको ज्यान लिन्छ अरे भन्छन्।
हावा कुरा नि गर्ने हो। अब कोही कोही मेडिकल माफियाले गर्दा औषधिमा कालोबजारी भएको हुनसक्छ। अक्सिजन, आइसियु र भेन्टिलेटरमा कमिसनको चलखेल चाहिँ भएको हुनसक्छ।
त्यसैले त भन्दैछु नि, धनी जसरी बाँचिहाल्छ, आखिर मर्ने भनेको त गरिब हो। तिनी पनि मरेको पत्तो पाइँदैन, न त जलाएकै थाहा हुन्छ न त गाडेकै पत्तो पाइन्छ।
के रे काकी, प्रदीप र कुसुम दुवैजना मर्ने हालतमा छन् रे?
हो त बाबु, यो दुईजनाले कहाँबाट कोरोना ल्याएछन्, धन्न हामीलाई सरेन बा।
होइन, चेक नै नगरी रहेनछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो क्या तपाईँले?
भएको भए त हामी बिमारी भइहाल्थ्यौँ नि, देखेनौ हामी कति तन्दुरुस्त छौँ।
के गर्नु काकी, अहिलेको कोरोना यस्तै छ, कुन दिन च्याप्छ अनि लान्छ। मलाई त तपाईँहरूसँग बोल्न पनि डर लाग्यो।
त्यो त जो रोगी छ कमजोर छ त्यसैलाई लाग्ने हो, हामीलाई त कहाँ लाग्न सक्छ।
देखेनौ त दाइ भाउजूलाई छोएको, हामीलाई नछोएको।
अनि तिम्रो बाउ त बुढो छन्, तिनलाई नि लाग्यो हो र?
अब के को लाग्नु नि, ती त हिजै घर छोडेर भागिसके। ऐना भएको पानी मरुवा, नत्र अहिलेसम्म सिल्टी मुर खाइसक्थे।
अनि अस्पताल बुझ्न जानु पर्दैन त? न बा कोरोनै होइन।
त्यो त कोरोना नै हो, किन जानु रोग सार्न?
त्यही त, मरिहाल्यो भने त थाहा भइहाल्छ नि। अब प्लास्टिकमा बेरेर खाल्टोमा गाडिदिइहाल्छन्, हामी किन जानु परेर?
हे तपाईँहरूको कुरा सुन्दा नि वाक्क लाग्छ। खै जानु बाटो, म गएँ।
जाउँ आमा, हामी पनि के कुरा सुनेर बस्नु।
साँक्रा साँक्रा खै पुगेको छैन, जङ्गलतिर गएर काटेर ल्याउनु पर्यो कि बाबु।
अब त्यही गर्नु पर्ला आमा, जानु पर्ला जस्तो लाग्यो।
ल ल हुन्छ।
ए यता नि पुगेको छैन, यता नि।
ल हेर हेर गाउँमा के के भइसक्यो, तिमीहरू चाहिँ खुल्लै हिँडेर बस्छ आमा छोरा।
अँ पुगेको छैन त्यही त। यो च्याखुरेले के भन्छ के अरे, के भएर गाउँमा
के भएन भन्नु न, त्यो प्रदीप र त्यसको स्वास्नी कुसुम छैन, दुईजनालाई उहाँ कोरोना लाएर हस्पिटलमा राखेको छ।
ए होइन होला, हिजो भर्खरसम्म त काम गरेको मैले देखिरहेको
आज एक बिहानै ढलेको रे, अस्पताल लगेको रे, सायद अहिले त मरि पनि सक्यो होला।
के भन्छ यो डाँका? जाँच साँच केही नगरिकन गाउँभरि हल्ला पिट्दै हिँड्छ के अरे?
पुरै लक्षण त्यसकै छ रे। अघि बाटामा भेटेर त्यसको सौतेनी आमा र झड्केली छोरीले भने मलाई।
भयो त। अब हाम्रो गाउँ पनि बिस्तारो बिस्तारो सोत्तर हुने भयो। अब भएका नभएका मान्छे गाउँ छिरेपछि यस्तै हो।
अब मास्क र पन्जा लाउने, सेनिटाइजर दल्ने अनि हिँड्ने।
खुब जाने रहेछस्। अब खोप लाउनेलाई त छोडेन अरे, जब सेनिटाइजर र मास्क। अब भगवान फेरि अवतार लिएर आउनुपर्छ के अरे कोरोना रूपी राक्षस मार्न।
ल ल तपाईँ चाहिँ भगवान् पुकार्दै गर्नुहोस्, म चाहिँ लागेँ।
देख्नुभयो आमा, हल्लै हल्लाको पछि लाग्दाखेरि मान्छेको मनोबल पनि गिर्ने भयो। अब हस्पिटलमा गएर जचायो भने पनि कोरोना छैन भने पनि कोरोना छ भनिदिने बेर लाउँदैन भयो त।
हे भगवान, त्यो बुढाबुढीलाई रक्षा गरिदिनुहोस् के अरे।